दर्शकवृन्द नमस्कार। तपाईँ यो देखिरहनु भएको छ, मेरो यो हातमा चाहिँ ग्यालिनको चाहिँ यो 20वटा सङ्ख्या छ। यो 20वटा सङ्ख्या छ र 20वटा ग्यालिन एकैचोटि बजारबाट ल्याउन चाहिँ अटोमा या कुनै उपाय गर्नुपर्ने भयो। म चाहिँ अन्यलमा थिएँ, यसलाई कसरी घरमा लाने होला भनेर सोचिरहेको थिएँ। मेरो यो भाइ, एकजना भाइले चाहिँ, राजन बिडारीले चाहिँ, दाइ यो बाइकमा सामान बान्ने डोरी प्रयोग गरौँ, यसको माला बनाउँ भन्नु। माला बनाइयो, माला बनाएर उहाँको सल्लाह अनुसार यसरी टक्क यसरी भिरियो र भिरिसकेपछि चाहिँ टक्क बाइकमा चाहिँ मैले भर्खरै लिएर आएँ। यहाँ त्यो चाहिँ खास यो रमाइलोको लागि होइन, यो चाहिँ कृषिलाई अलिकति केही परिवर्तन गरौँ, कृषिमा केही नयाँ आयाम ल्याउँ भन्ने उद्देश्यले चाहिँ मैले 20 ड्रम चाहिँ यहाँ मैले गहुँ जम्मा पारेको छु। गाईको पिसाब चाहिँ यहाँ मैले जम्मा पारेको छु र यो गाईको पिसाब जम्मा पारेको यहाँ 20 ड्रम भनेको 22, अर्को छ 2 छ, 22 ड्रम भनेको चाहिँ 4400 लिटर छ। र यो खेतमा कसरी पुर्याउने होला भनेर मैले धेरै दिमाग लगाएँ। बाल्टीमा ओसारेर पनि साध्य लागेन, ड्रमै बोक्ने कुरा भएन, धेरै सोचेँ। अब सोचिसकेपछि चाहिँ अब यो ग्यालिन लिएर आउने, ग्यालिनमा चाहिँ जम्मा पार्ने र अटोमा हालेर चाहिँ खेतमा पुर्याउने। अनि खेतमा चाहिँ बाल्टी र ट्वाक हुन्छ, एउटा बोटले भनौँ, मतलब एउटा बोटले झन्डै झन्डै चाहिँ 200 या 150 एमएल चाहिँ पचाउँछ होला भन्ने चाहिँ मेरो अनुमान छ। त्यसरी चाहिँ प्रयोग गर्छु भन्ने योजना पनि बनाइरहेको छु। अब खेतसम्म चाहिँ यो ग्यालिनमा यो गहुँत प्याक गरेर लाने, यो ग्यालिनमा र लगेर हाल्ने। एकैचोटि चाहिँ यो अर्को मसँग 12वटा पनि छ, 32वटा छ, त्यसमा लगेर 320 लिटर जान्छ। यो चाहिँ 10 लिटरको ग्यालिन हो। र यसरी चाहिँ प्रयोग गर्न सक्यो भने रासायनिक मल पनि बच्ने भयो, नाइट्रोजन चाहिँदै चाहिएन र माटो चाहिँ उर्वरा हुने भयो। र गाईको पिसाबमा चाहिँ कतिको भनाइ छ, युरिया मात्रै हुन्छ, नाइट्रोजन मात्रै हुन्छ, तर यसमा विभिन्न तत्त्वहरू पाइन्छ। यसको बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु र अरू जानकारी लिएर म आउने नै छु। हवस् त।